निजी क्षेत्रको अग्रणी रेमिट्यान्स कम्पनी आइएमईले चाडपर्व लक्षित योजना दशैंमा डबलको डबलको डबल अफर सार्वजनिक गरेको छ। यही भदौ 15 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुने गरी आइएमईले उक्त अफर सार्वजनिक गरेको हो। यस योजना अन्तर्गत हरेक दिन आइएमई पे मार्फत पैसा पठाउने हरेक भाग्यशाली सेवाग्राहीहरूलाई आइएमई पे वालेटमा डबल रिचार्ज पोइन्ट, हरेक हप्ता दुईजना भाग्यशाली सेवाग्राहीहरूलाई पठाएको रकमको डबल, हरेक महिना दुईजना भाग्यशाली सेवाग्राहीहरूलाई पठाएको रकमको डबलको डबल तथा बम्परमा एकजना भाग्यशाली सेवाग्राहीलाई पठाएको रकमको डबलको डबलको डबल अथवा 8 गुणासम्म रकम पुरस्कार स्वरूप प्रदान गरिने आइएमईले जानकारी गराएको छ। आइएमई लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले हरेक वर्ष चाडपर्वलाई लक्षित गर्दै आइएमईले ल्याउने स्किममा सेवाग्राहीहरूको उल्लेख्य सहभागिता रहेकाले यस वर्ष त्यो सहभागिता झनै बढ्ने विश्वास व्यक्त गरे। त्यस्तै आइएमईका ब्रान्ड एम्बेसडर दीपक राज गिरीले आइएमई र आइएमईका सेवाग्राहीहरू बीचको प्रगाढ सम्बन्धले नै आइएमईलाई एक सफल व्यावसायिक ब्रान्ड बनाएको उल्लेख गर्दै यो दशैंमा आइएमईले ल्याएको खुसीलाई डबलको डबलको डबल गरौँ स्किमले थप प्रगाढ बनाउन सफल हुने बताए। अफर अवधिमा भाग्यशाली विजेता छनौटका लागि कम्पनीले निश्चित सेवा र शर्तहरू निर्धारण गरेको छ। सेवा र शर्त अनुसार भाग्यशाली विजेताको छनौट प्रविधिमा आधारित लक्की ड्र मार्फत गरिनेछ। योजना अवधिमा स्वदेश तथा विदेशबाट पैसा पठाउने सबै सेवाग्राहीहरू स्वत सहभागी बन्ने, तर आइएमईका संस्थापक, आइएमई ग्रुपमा कार्यरत कर्मचारीहरू, आइएमईका व्यावसायिक साझेदार तथा आइएमई सम्बद्ध कुनै पनि व्यक्ति यो योजनामा सहभागी हुन नपाउने आइएमईले जनाएको छ। सेवाग्राहीहरूले आइएमईको जुनसुकै एजेन्ट सञ्जाल मार्फत रेमिट्यान्स कारोबार गरेको भाउचरको सक्कल प्रति योजना घोषणा अवधिसम्म सुरक्षित राख्नुपर्नेछ। छनौटमा परेका विजेताको सिफारिसमा नेपालमा बस्ने आफन्तलाई पुरस्कार रकम प्रदान गर्न सकिने आइएमईले जानकारी दिएको छ।